तपाईहरुले आइफोनको सफ्टवेयर अपडेट भएको त देख्नु नै भएको छ। के तपाईले ब्लुटुथ इयरफोन यानि कि एप्पलको एयरपोड्सको पनि सफ्टवेयर अपडेट हुन्छ भनेर सुन्नुभएको छ अथवा सफ्टवेयर अपडेट गर्नुभएको छ? यदि तपाईले यो कुराहरू सुन्नुभएको छैन भने यो भिडियो हेरेर त्यो कुराहरू पनि थाहा पाउन सक्नुहुनेछ। यसबारे तपाईलाई जानकारी छैन भने कसरी अपडेट गर्न सकिन्छ र अपडेट भर्सन कति हो र त्यो कसरी थाहा पाउने भन्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेरेर यस विषयमा जानकारी हासिल गर्नुहोला। हजुर, एयरपोड्सको पनि सफ्टवेयर अपडेट पक्कै पनि हुन्छ। साथीहरू, iPhone, iPad, Apple watch, iPod र अन्य एप्पलका होम एप्लायन्सहरू जस्तै HomePod, Mac computer, Apple TV जस्तै अन्य डिभाइसहरूको पनि एप्पलले सफ्टवेयर अपडेट गरेको देख्नुभएको छ होला। त्यसैगरी ब्लुटुथ एयरपोड्सको पनि सफ्टवेयर अपडेट बेला बेलामा आउने गर्छ, तर त्यो कुराहरू नोटिफिकेसनमा देखाउने गर्दैन। त्यसैले पनि तपाईहरूलाई त्यो कुराहरू जानकारी नभएको हुनसक्छ। अब तपाईहरूलाई लागेको होला बिना इन्टरनेट कसरी सफ्टवेयर अपडेट हुन्छ त? मित्रहरू, टेक्नोलोजीमा आए दिन विश्वले फड्को मारेसँगै हामीले पनि दैनिक जसो विभिन्न टेक्नोलोजीहरूको बारेमा सुन्ने गरेका छौँ र देख्दै आएका छौँ। तसर्थ बिना इन्टरनेट सफ्टवेयर अपडेट हुन्छ भन्दा त्यति आश्चर्य नहोला, किनकि त्यस्ता विभिन्न माध्यमहरू छन् जसबाट हामीले अपेक्षा गरे भन्दा बढी टेक्नोलोजीहरूको फेस गरिरहेका हुन्छौँ र यो पनि एउटा त्यस्तै अचम्म पार्ने टेक्नोलोजी नै हो। आउनुहोस्, एप्पलको एयरपोड्सको सफ्टवेयर अपडेट कसरी गर्न सकिन्छ हेरौँ। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। साथीहरू, पछिल्ला भिडियोहरूमा तपाईँहरूले दिनुभएको साथ, सहयोग, सुझाव, सल्लाहको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै च्यानलमा सम्पूर्ण मित्रहरूलाई स्वागत पनि गर्न चाहन्छु र आजको विषयवस्तुमा प्रवेश गर्नु पूर्व एउटा जानकारी सेयर गर्न चाहन्छु। त्यो के हो भने यस च्यानलमा चलिरहेको गिभअवे हो। साथीहरू, तपाईँहरूले पनि गिभअवेमा भाग लिन चाहनुहुन्छ भने च्यानललाई फलो गर्दै रहनुहोला र नयाँ मित्रहरूलाई यसै जानकारीका साथै च्यानललाई सब्सक्राइब गरेर बेल आइकन बज गर्न हुन अनुरोध गर्दछु। अब म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। सर्वप्रथम एयरपोड्स प्रोको सफ्टवेयर भर्सन कति हो भन्ने कुरा थाहा पाउनलाई तपाईँहरूले आफ्नो मोबाइलमा गएर ब्लुटुथ कनेक्ट गरिसकेपछि त्यहाँ हेर्न सक्नुहुनेछ। साथीहरू, ब्लुटुथको भर्सन थाहा पाउनको लागि सबैभन्दा पहिले आफ्नो मोबाइलको सेटिङमा गइसकेपछि यहाँ जेनरल देख्न सक्नुहुन्छ। जेनरलमा ट्याप गरेर एबाउटमा गएर हेर्न सकिन्छ। यसरी तलतिर हेर्दै जाँदा यहाँ तपाईँले कनेक्ट गर्नुभएको ब्लुटुथको चाहिँ देखिन्छ। जस्तै मैले यहाँ अहिले एयरपोड्सको सेकेन्ड जेनेरेसन मैले कनेक्सन गरेको छु र यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ आर्किटेक्ट्स एयरपोड 2 भनेर आएको छ। यसमा ट्याप गरेर यहाँ चाहिँ देखिएको यो इन्टरफेसमा चाहिँ तपाईँले manufacture, model number, serial number र फर्मवेयर भर्जन भनेर दिएको छ। त्यसै गरी हार्डवेयर भर्जन चाहिँ 1.000 रहेको छ। यो चाहिँ हार्डवेयर एकचोटि यस डिभाइसमा सेट भइसकेपछि यो नै रहन्छ र फर्मवेयर भर्जन भनेको चाहिँ सफ्टवेयर भर्जन हो। तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। फर्मवेयर भर्जन चाहिँ अहिले 2C54 भनेर आएको छ। यो अपडेट मैले गरिसकेको हुनाले यो नयाँ भर्जन हो। साथीहरू, सफ्टवेयर भर्जन भनेको फर्मवेयर भर्जन हो जुन रिमोट कन्ट्रोल जस्तै अन्य डिभाइसहरूमा हार्डवेयरसँग कम्पनीले इन्स्टल गरेको हुन्छ। त्यस्तै यहाँ पनि 2C54 भन्ने सफ्टवेयर भर्जनले काम गरिरहेको छ। यो मेरो डिभाइसमा फर्मवेयर भर्जन अपडेट गर्नुभन्दा पहिले मैले यसको इन्फर्मेसनको स्क्रिनसट गरेको थिएँ। यो हेर्नुहोस्, पहिलेको फर्मवेयर भर्जन र यो चाहिँ नयाँ फर्मवेयर भर्जन हो जुन यो अपडेट पछि देखिएको हो। साथीहरू, अब त तपाईँहरूलाई विश्वास भयो होला एयरपोड्सको पनि सफ्टवेयर अपडेट हुँदो रहेछ भनेर। यसरी नै तपाईँहरूले एयरपोड्सको अपडेट गर्न सक्नुहुन्छ र सफ्टवेयर अपडेट गर्नका लागि के गर्नुपर्छ त्यो हेरौँ। सबैभन्दा पहिले एयरपोड्सलाई लाइटनिङ केबलद्वारा चार्जिङ गर्दै कनेक्टेड आइफोनसँगै केही समय राख्नुपर्ने हुन्छ। यसरी राखेर हेर्नुहोस्, यो एयरपोड्स आइफोनसँग कनेक्टेड छ, यो एयरपोड्स 2 र एयरपोड्सलाई चार्जिङ गर्दै आइफोनसँगै राखेको छु।
एयरपोड्सको सफ्टवेयर अपडेट गर्न सबैभन्दा पहिले यसलाई लाइटनिङ केबलसँग कनेक्ट गर्ने। कनेक्ट गरिसकेपछि यो ब्लुटुथलाई तपाईँले आफ्नो डिभाइससँग ब्लुटुथमा गएर कनेक्ट गरेको हुनुपर्छ।
यसलाई मैले चाहिँ यहाँ चार्जिङ गरेर आइफोनसँगै राखेको छु। लगभग एयरपोड्स फुल चार्ज भइसकेपछि सफ्टवेयर अपडेट भएको देख्न सक्नुहुन्छ।
यसरी यहाँ कनेक्ट भएको देख्न सक्नुहुन्छ, यो कनेक्टेड छ। यसै अवस्थामा जेनरलमा जाने, जेनरलमा गएर एबाउटमा जाने।
अपडेट भयो कि भएन भन्ने जान्नका लागि पहिले बताए जस्तै आइफोनको सेटिङमा जानुहोस्, त्यसपछि जेनरलमा गइसकेपछि एबाउटमा गएर तलतिर हेर्दै जानुहोला र त्यहाँ चाहिँ आफ्नो ब्लुटुथको चाहिँ नाम देखिनेछ।
एबाउटमा गइसकेपछि यहाँ तलतिर यसरी हेर्दै जाँदा यहाँ कनेक्टेड भएको एयरपोड्सको चाहिँ यहाँ नाम दिनेछ। त्यहाँ ट्याप गरिसकेपछि यसको चाहिँ डिटेलहरू यहाँबाट हेर्न सकिन्छ।
त्यो नाममा गएर ट्याप गरिसकेपछि त्यसमा देखिने इन्टरफेसमा जस्तै म यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु, यो चाहिँ यो इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँ चाहिँ तपाईँले सफ्टवेयर अपडेट भएको कुराहरू चाहिँ देख्न सक्नुहुन्छ।
यसको लेटेस्ट अपडेट भइसकेपछिको भर्जन भनेको 2C54 मैले यहाँलाई अघि नै बताइसकेँ। यसरी नै लाइटनिङ केबलसँग एयरपोडलाई चार्ज गरेर आफ्नो डिभाइससँग कनेक्ट गरिरहेको अवस्थामा यसको सफ्टवेयर अपडेट हुन्छ।
साथीहरू, अहिलेको अवस्थामा लेटेस्ट अपडेट भनेको यही नै हो। एयरपोड्सको सफ्टवेयर सम्बन्धी जानकारी यति नै।
तपाईँहरूले पनि आफ्नो आइफोनलाई एयरपोडसँग लाइटनिङ केबलद्वारा चार्ज गरिरहेको अवस्थामा सँगै राखेर यसलाई नयाँ अपडेट आएको बेलामा यो अपडेट भर्जन चाहिँ अपडेट गर्न सक्नुहुन्छ।
यति भन्दै यहाँहरूलाई भिडियो मन परेमा लाइक गर्नुहोला र भिडियोलाई धेरै साथीहरूलाई सेयर गरिदिनु हुन अनुरोधका साथै यस भिडियोबाट बिदा चाहन्छु। अब म अर्को भिडियोमा अवश्य पनि मिल्नेछु र जाँदा जाँदै यहाँहरूलाई एउटा अनुरोध पनि गर्न चाहन्छु। यस च्यानलमा चलिरहेको गिभअवेलाई तपाईँहरूले पनि त्यसमा भाग लिन चाहनुहुन्छ भने म त्यसको डिस्क्रिप्सनमा लिङ्कहरू दिनेछु त्यो गिभअवे भिडियोको, त्यहाँ गएर हेर्नुहोला र यसमा भाग लिन सक्नुहुनेछ।
अब आउने भिडियोमा म फेब्रुअरी महिनाको मैले सोधिएको प्रश्नको चाहिँ उत्तरका साथै उहाँको विजेता बन्नुहुन्छ उहाँको नाम म उद्घोष गर्नेछु। त्यो भिडियो चाहिँ तपाईँहरूले नेक्स्ट विक चाहिँ यस च्यानलमा पाउन सक्नुहुनेछ। त्यसको लागि केही समय लाग्ने हुनाले तपाईँहरूले धैर्यताका साथ बसिदिनु होला र मैले अपलोड गरिसकेपछि त्यो नोटिफिकेसन अवश्य पनि तपाईँहरूले पाउन सक्नुहुनेछ। र आगामी दिनहरूमा आउने गिभअवे भिडियोमा पार्टिसिपेट हुन चाहनुहुन्छ भने च्यानललाई फलो गर्दै रहनुहोला र जति सक्दो साथीहरूलाई यस च्यानलबारे सेयर गरिदिनु होला र नयाँ आउने मित्रहरूले पनि गिभअवेमा भाग लिन सक्नुहुनेछ र विजेता बन्न सक्नुहुनेछ। हवस् त साथीहरू, यति भन्दै आजको यस भिडियोबाट म भने बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।